नमस्ते साथीहरू, आज म यहाँ समक्ष काठमाडौँमा विगत केही दिनदेखि भइरहेको अविरल वर्षाको एउटा सानो यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, यो मैले भिडियोमा देखाएको दृश्य काठमाडौँको सिनामङ्गल स्थित नजिकैबाट लिएको बागमती खोलाको हो। अस्तिको दिन रातिदेखि लगातार रूपमा भइरहेको वर्षाका कारण काठमाडौँका अधिकांश भागहरू डुबानमा परेको यहाँहरू समक्ष जानकारी गराउँदछौँ। विगतका केही दिनदेखि काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न भागमा परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाबाट बाहिर जाने तथा काठमाडौँ उपत्यका भित्रने सवारी साधन गुड्ने सडकहरू भासिएका छन्। काठमाडौँ उपत्यका जोड्ने स्थल मार्ग तथा हवाई मार्ग सहित केही समस्या भएकोले काठमाडौँ उपत्यका भित्रिने तथा काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनहरू प्राय सबै ठप्प भएका छन्। स्थलगत तथा हवाई यात्राका लागि कुरेर बसेका प्यासेन्जरहरूले निकै सास्ती बेहोर्नु परेको जानकारी गराउँदछौँ। अस्ति बिहिबार राति करिब 10 बजेदेखि पर्न सुरु भएको पानी हालसम्म पनि काठमाडौँ उपत्यकामा बाक्लो पातलो गरेर बारम्बार पानीको वर्षात भइरहेको जानकारी गराउँदछौँ। अति भारी वर्षाका कारण काठमाडौँ उपत्यकाबाट बाहिर जानका लागि काठमाडौँको एयरपोर्ट तथा बस पार्कहरूमा प्यासेन्जरहरूको लामो लाइन लागेको देखिन्छ। उपत्यकाका विभिन्न खोला नाला छेउमा बस्नुहुने र जोखिम रहेको ठाउँमा बस्नुहुने समस्त महानुभावहरूलाई सुरक्षित स्थानतर्फ जानका लागि र सुरक्षित भएर बस्नका लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ उपत्यकामा विगत केही दिनदेखि अत्याधिक गर्मी भएको र हाल आएर गर्मी केही कम र सामान्यतया जाडो सुरु भइसकेको अवस्था देखिएको छ। अविरल वर्षाका कारण कहाँ के कति क्षति भयो भन्ने बारेमा अहिलेसम्म यकिन भएको छैन। अविरल वर्षाका कारणले पीडित हुनुभएका समस्त महानुभावहरूलाई जसले जहाँबाट जे जस्तो सहयोग गर्न सकिन्छ उक्त स्थानमा गई सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। साधारणतया अघिपछि सामान्य रूपमा बग्ने बागमती नदीले हाल आएर आफ्नो धारलाई केही परिवर्तन गरी दायाँ बायाँका बस्तीहरूमा पस्न थालेको र उक्त स्थानका बस्तीहरू अत्यन्तै जोखिममा रहेको जानकारी गराउँदछौँ। सदा खोलाको डिलभन्दा 1 देखि 1.5 मिटर तल बग्ने बागमती नदी आजको बाढीका कारण रोडभन्दा करिब 1 फिट 2 फिटसम्म माथि रोडको भित्तासम्म आइपुगेको देख्न सकिन्छ। बागमती नदीमा यति धेरै भीषण बाढी आएको पहिलोपल्ट हो हामीले देखेको भनेर डराई डराई बस्नुपर्ने बाध्यता रहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
रुख लड्ने भएर चाहिँ यसले चाहिँ गाह्रो पार्ला जस्तो रुख लड्न थाल्यो।
यस विकराल अवस्थामा विभिन्न पेसा गर्नुहुने स्वास्थ्यकर्मी, नेपाल प्रहरी लगायत क्लब र सङ्घ संस्थाबाट खटिनुभएका समस्त व्यक्ति व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दछौँ।
रुख बगाउन लाग्यो, अब यसले चाहिँ गाह्रो पार्छ।
मानवीय सेवाका लागि जसले जहाँबाट जे सकिन्छ सक्दो सहयोग गरी पुण्य कमाउन हुन समेत हार्दिक अनुरोध गर्दछौँ। तपाईँ हाम्रो छेउछाउमा बाढीले क्षति पुर्याएर अलमल्ल परेर बसिरहनु भएको कोही व्यक्ति व्यक्तित्व हुनुहुन्छ भने यथाशक्य सहयोग गरौँ। दर्शकवृन्द, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो त? आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू यहाँ समक्ष उपलब्ध गराउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।